नमस्ते र स्वागत छ। आज हामी एउटा यस्तो किताबको बारेमा कुरा गर्दैछौँ जसले आधुनिक अर्थशास्त्रलाई नै हल्लाइदियो, कार्ल मार्क्सको दास क्यापिटल। यसका जटिल विचारहरूलाई हामी यसकै आफ्नै तर्कभित्र पसेर एकदमै सरल तरिकाले बुझ्ने कोसिस गर्नेछौँ।
ल, हाम्रो यात्रा यी पाँच मुख्य बुँदाहरूमा केन्द्रित हुनेछ। हामी एक एक गर्दै यी सबै अवधारणाहरूलाई केलाउनेछौँ ताकि सबै कुरा स्पष्ट होस्। त्यसो भए सुरु गरिहालौँ है त।
पहिलो खण्डमा जाउँ, पुँजी, एक वैज्ञानिक विश्लेषण। अब यहाँ एउटा कुरा के बुझ्नुपर्छ भने मार्क्सले यो किताबलाई केवल एउटा आलोचनाको रूपमा मात्र हेरेनन्, बरु उनले यसलाई पुँजीवादी प्रणालीको वैज्ञानिक चिरफाड, एक किसिमको डाइसेक्सनको रूपमा प्रस्तुत गरेका छन्।
भनेपछि यो किताबको लक्ष्य के हो त? लक्ष्य हो पुँजीवादलाई चलाउने भित्री नियमहरू के के हुन् त्यो पत्ता लगाउनु। यसलाई एउटा अध्ययन गर्नुपर्ने सिस्टमको रूपमा हेरिएको छ। यो कसरी चल्छ अनि यसले कस्तो असर पार्छ, हो यिनै प्रश्नहरूको जवाफ खोजिएको छ।
अब लागौं दोस्रो खण्डतिर, वस्तुको रहस्य अर्थात् मूल्यको आधार। पुरै प्रणालीलाई बुझ्न मार्क्सले विश्लेषण कहाँबाट सुरु गर्छन् थाहा छ? सबैभन्दा सानो, सबैभन्दा आधारभूत टुक्राबाट, र त्यो हो वस्तु।
पुँजीवादी समाजमा धनको बिल्डिङ ब्लक नै वस्तु हो। सोचौँ त, हामीले किन्ने, बेच्ने वा हाम्रो वरिपरि देखिने लगभग हरेक चिज नै त वस्तु हो, होइन र?
तर यहाँ एउटा एकदमै रोचक कुरा छ। हरेक वस्तुको दुईवटा अनुहार हुन्छन्। एउटा हो त्यसको प्रयोग मूल्य, भनेको त्यसले हाम्रो के काम गर्छ, त्यसको उपयोगिता के हो। अनि अर्को हो विनिमय मूल्य, अर्थात् बजारमा त्यसलाई अरू कुरासँग साट्दा त्यसको भाउ कति हुन्छ।
अब आयो मुख्य कुरा। यो विश्लेषणले के भन्छ भने कुनै पनि सामानको असली मूल्य कहाँबाट आउँछ? त्यो बनाउन खर्चेको मानवीय श्रमबाट। सिधा कुरा, जति धेरै मेहनत, जति धेरै श्रम, त्यति नै धेरै मूल्य।
ल, अब तेस्रो खण्डमा प्रवेश गरौँ, अतिरिक्त मूल्य, जसलाई शोषणको स्रोत भनिएको छ। अब हामी सिस्टमको एकदमै मुटुमा पुग्दैछौँ र यो श्रमले नै मूल्य सृजना गर्छ भन्ने आइडियाबाट नाफा चाहिँ कसरी निस्कन्छ त, त्यो हेर्नेछौँ।
यहाँ एउटा ठूलो प्रश्न उठ्छ। यदि कुनै सामानको मूल्य त्यसमा लागेको श्रम बराबर नै हो भने अनि त्यही मूल्यमा बेचिन्छ भने नाफा कहाँबाट आयो त? हो, मार्क्सको अतिरिक्त मूल्यको सिद्धान्तले ठिक यही प्रश्नको जवाफ खोज्छ।
ल, एउटा सरल उदाहरणबाट बुझौँ है। मानिलिउँ एकजना मजदुरले दिनभरि काम गरेर 100 रुपियाँ बराबरको मूल्य उत्पादन गर्छ।
तर त्यो दिनको कामको लागि उसले ज्याला कति पाउँछ त? जम्मा 50 रुपियाँ।
अब हेर्नुहोस्, उसले उत्पादन गरेको 100 रुपियाँ र उसले पाएको 50 रुपियाँ बीचको जुन फरक छ, त्यो बाँकी 50 रुपियाँ नै पुँजीपतिको नाफा हो।
हो, यही जुन भिन्नता छ नि, यसैलाई अतिरिक्त मूल्य वा सरप्लस भ्याल्यु भनिन्छ। एक हिसाबले यो मजदुरको त्यो श्रम हो जसको पैसा उसले कहिल्यै पाउँदैन। र यही विश्लेषण अनुसार यही अतिरिक्त मूल्य नै नाफाको इन्जिन हो र शोषणको जग पनि यही हो। यो कुरालाई अझै प्रष्ट पारौँ। पुँजीलाई दुई भागमा बाँडेर हेरिएको छ। पहिलो हो स्थिर पुँजी, जस्तै मेसिन, कच्चा पदार्थ, जसले आफै नयाँ मूल्य बनाउँदैन। अनि दोस्रो हो चल पुँजी, अर्थात् मजदुरको श्रम शक्ति। नयाँ मूल्य सिर्जना गर्ने काम यही चल पुँजीले मात्र गर्छ। त्यसैले त्यो अतिरिक्त मूल्य पनि यही श्रमबाटै निस्कन्छ।
अब चौथो खण्डमा जाउँ, पुँजीवादको चक्र, सञ्चय र सङ्कट। अहिलेसम्म हामीले नाफा कसरी बन्छ भनेर हेर्यौं। अब हामी यो प्रणाली लामो समयसम्म कसरी चल्छ र यसभित्रको अस्थिरता के हो त्यतातिर ध्यान दिनेछौँ।
यहाँ पुँजी सञ्चयको चक्र देख्न सकिन्छ। हेर्नुहोस् त, यो कसरी काम गर्छ। पुँजीपतिले लगानी गर्छ, मजदुरको श्रमबाट अतिरिक्त मूल्य निकाल्छ, सामान बेचेर नाफा कमाउँछ अनि त्यो नाफालाई फेरि अझ ठूलो बनाउन लगानी गर्छ। यो चक्र घुमिरहन्छ र झन्झन ठूलो हुँदै जान्छ। तर यो चक्रको एउटा सामाजिक असर पनि छ, जसलाई अलगाव भनिन्छ। यसको मतलब के हो भने मजदुरले जुन चिज बनाइरहेको छ त्यसैसँग उसको सम्बन्ध टुट्छ। ऊ केवल एउटा मसिनको सानो पूर्जा जस्तो बन्न पुग्छ, आफ्नो कामको फलबाट टाढा।
मार्क्सको विश्लेषण अनुसार बजारमा कहिले एकदमै तेजी आउने अनि कहिले फेरि मन्दी छाउने जुन चक्र देखिन्छ, त्यो कुनै एक्सिडेन्ट होइन, बरु यो पुँजीवादको एउटा नछुट्टिने अङ्ग हो। र यो किन हुन्छ? किनकि यो प्रणालीले आवश्यकताभन्दा धेरै उत्पादन गर्ने प्रवृत्ति राख्छ, जसले अन्ततः सङ्कट निम्त्याउँछ।
ल, अब हामी आइपुग्यौं हाम्रो अन्तिम खण्डमा, वर्ग सङ्घर्ष।
यो विश्लेषणको निचोड हो, जहाँ प्रणालीभित्रको तनाव उत्कर्षमा पुग्छ भनिएको छ।
यहाँ प्रणालीको सबैभन्दा ठूलो अन्तर्विरोध देखाइएको छ। सोचौँ त, उत्पादन गर्ने काम सामूहिक हुन्छ, सयौं हजारौं मजदुर मिलेर गर्छन्, तर उत्पादनका साधन र त्यसबाट आउने नाफा चाहिँ केही सीमित व्यक्तिहरूको हातमा हुन्छ। हो, यही सामाजिक उत्पादन र निजी स्वामित्व बीचको खाडल नै तनावको मुख्य जड हो।
र यही अन्तर्विरोधले गर्दा सर्वहारा अर्थात् मजदुर वर्ग र बुर्जुवा अर्थात् पुँजीपति वर्ग बीचको द्वन्द्व झन्झन बढ्दै जान्छ। यस विश्लेषण अनुसार इतिहासलाई अगाडि बढाउने इन्जिन नै यही वर्ग सङ्घर्ष हो। त्यसो भए अन्तमा यो विश्लेषणले एउटा निकै महत्त्वपूर्ण प्रश्न खडा गर्छ। के पुँजीवाद सधैँभरि रहिरहने प्रणाली हो कि यो इतिहासको एउटा चरण मात्र हो जुन एक दिन गएर बदलिन्छ? दास क्यापिटलको तर्कलाई मान्ने हो भने यो प्रणाली स्थायी छैन, बरु यो एउटा यस्तो ऐतिहासिक चरण हो जो आफ्नै भित्री अन्तर्विरोधहरूका कारण एक दिन परिवर्तन हुन बाध्य छ।